सत्यको आवाजलाई जहिले पनि दबाउने काम हुन्छ। मदन तामाङको हत्याकाण्ड पनि एउटा जिउँदो उदाहरण हो। मदन तामाङको हत्याकाण्ड जिउँदो उदाहरण हो। मदन तामाङले पहाडको हित, यो माटो भूमिको निम्ति सत्य बोल्न खोजेको थियो, तर उसको घाँटी चुट्टाइदियो। आज सुदनले पनि पहाडको एडुकेसन सिस्टम बनाउनु खोजेको हो नि त, एडुकेसन सिस्टम बनाउनु खोजेको होइन, सिस्टमेटिकली गर होइन। शिक्षित युवा भाइ बहिनीले, कमाने आमा बाबुको भाइ बहिनीले ढेला फुटाएर, पत्ती टिपेर, छाती डढाएर एमए बिए गरेको आमा बाबुको छोराछोरीले पनि फेयर इक्जाम गर्नु पाउनुपर्छ, फेयर सेलेक्सन प्रोसेसमा उनीहरू टिचर्स हुनुपर्छ, क्राइटेरिया पुरा हुनुपर्छ भनेर उसले एउटा युवा जमातको, शिक्षित जमातको लडाइँ लडेको हो। र आज सुदन गुरुङको पनि टाउको घटाउने काम भइरहेको थियो, तर भाग्यवश ऊ बाँच्यो। हेर्नुहोस्, जुन प्रकारको हिजो जुन घटना घट्यो है सुदन गुरुङ साथी माथि, यो एकदमै अमानवीय घटना हो है। अनि यो पहाडको निम्ति एउटा दुःखको घटना हो, किनकि आज देश हेर्नुहोस् जुन स्थितिमा छ, आज इन्डिया र पाकिस्तानको लडाइँ चरम सीमामा पुगिसक्यो है। अनि भोलिको दिनमा तपाईँको यहाँ अब यस्तो प्रकारको देशलाई सहयोग परेमा हामी जस्तो युवाहरू पनि जानुपर्ने हुन्छ है, होइन, देशको निम्ति, होइन, देशलाई बचाउनु, देशको भूमि बचाउनको निम्ति। अनि गोर्खा जहिले पनि देशको निम्ति मरिमेट्ने जाति हो। देशलाई हेर्नुहोस्, इतिहास हेर्नुहोस्, गोर्खाले देशलाई कहिले पनि धोका दिएको छैन। अनि देशलाई गोर्खाले जहिले पनि छाती दिएको छ, गोर्खाले देशलाई खुन दिएको छ हेर्नुहोस्। अनि यस्तो परिस्थितिमा आजको दिनमा चाहिँ हाम्रै जातिमाथि हाम्रैहरूले जुन षड्यन्त्रपूर्वक निर्ममतापूर्वक हत्या गर्ने कोसिस गरेको छ, यो देश लगायत सम्पूर्ण गोर्खामाथि बडो दुःख लाग्दो घटना हो हेर्नुहोस्। अनि यहाँ जहिले पनि पहाडमा एउटा प्रथा छ, अनि यो प्रथाको हामी विरोध गर्दै आइरहेको छौँ। हेर्नुहोस्, जहिले पनि पहाडमा सत्यको आवाजलाई दबाउने काम हुन्छ है, सत्यको आवाजलाई जहिले पनि दबाउने काम हुन्छ। मदन तामाङको हत्याकाण्ड पनि एउटा जिउँदो उदाहरण हो। मदन तामाङको हत्याकाण्ड जिउँदो उदाहरण हो। मदन तामाङले पहाडको हित, यो माटो भूमिको निम्ति सत्य बोल्न खोजेको थियो, तर उसको घाँटी चुट्टाइदियो। आज सुदनले पनि पहाडको एडुकेसन सिस्टम बनाउनु खोजेको हो नि त, एडुकेसन सिस्टम बनाउनु खोजेको होइन, सिस्टमेटिकली गर होइन। शिक्षित युवा भाइ बहिनीले, कमाने आमा बाबुको भाइ बहिनीले ढेला फुटाएर, पत्ती टिपेर, छाती डढाएर एमए बिए गरेको आमा बाबुको छोराछोरीले पनि फेयर इक्जाम गर्नु पाउनुपर्छ, फेयर सेलेक्सन प्रोसेसमा उनीहरू टिचर्स हुनुपर्छ, क्राइटेरिया पुरा हुनुपर्छ भनेर उसले एउटा युवा जमातको, शिक्षित जमातको लडाइँ लडेको हो। र आज सुदन गुरुङको पनि टाउको घटाउने काम भइरहेको थियो, तर भाग्यवश ऊ बाँच्यो। हेर्नुहोस्, यहीँबाट भन्न चाहन्छु, आजको दिनसम्म पनि, आज नभनेको पनि तपाईँको 24 घन्टा भइसक्यो, प्रशासन मौन किन छ? प्रशासनको तारहरू कता कता जोडिएको छ र चाहिँ प्रशासनले आज ती एफआइआरमा रेजिस्टर्ड अक्युज्डहरूलाई किन एरेस्ट गर्दैन, हाम्रोबाट प्रश्न छ। अनि भोलिको दिनमा यदि प्रशासनले, याद गर्नुहोस् है, भोलिको दिनमा यदि प्रशासनले, यहाँ अहिले हाम्रो सोसियल एक्टिभिस्टका साथीहरूले 12 घन्टा बन्दको कुरा गरिरहेको छ, भोलिको दिनमा आज हामी यहाँ राजनीतिक पक्षले कोही पनि छैनौँ, भोलिको दिनमा यो पोलिटिकल इस्यु भयो भने प्रशासनले यसको जिम्मेवार लिनुपर्छ। पोलिटिकल इस्यु भयो भने यो राजनीतिक कुरा हो, यहाँ ठुलो कुरा छ, सब जुडिस म्याटर छ कुरा, को कसको तार कहाँ कहाँ जोडिएको छ त्यो त सबैलाई थाहा छ। तर भोलिको दिनमा राजनीतिक पार्टको सबै पार्टीले यो कुरालाई इस्यु बनाएर हामी पनि राजनीति गर्नु पर्यो भने चाहिँ प्रशासन त्यसको जिम्मेवारी हुन्छ, प्रशासनले पूर्ण जिम्मेवारी लिनुपर्छ। यो क्षेत्रमा, यो जग्गामा कुनै पनि भोलिको दिनमा भाइलेसन भयो भने है, आज हामी यही अनुरोध गर्छौँ, प्रशासन निष्पक्ष जाँच गर्नुहोस्। अनि उहाँहरूले, एक्टिभिस्टहरूले जति पनि समय दिएको छ 12 घन्टाको 12 घन्टाभित्रमा अक्युज्डहरू, हत्या गर्ने मान्छे त भयो भयो, अब उता अब केमा आयो, कसो आयो, के के खाएर आएको त्यो उसको त अब त्यो भोलिको दिनमा थाहा पाउला होइन। तर जो पनि एफआइआरमा नामहरू छ, उहाँहरूले खुल्ला धम्की दिएको हो नि त, मुख चिर्छु, हात काट्छु, ओठ चिर्छु होइन, हाम्रो केटाहरू छोडिदिनु पर्यो भने अहिले यहाँ के के हुन्छ। यस्ता व्यक्तित्वहरू जो चाहिँ आज पहाडलाई अशान्ति गर्नु खोज्दैछ, प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेको हुन्छ। अनि हामी आइजिएफको तर्फबाट छौँ, अजय एडवर्ड्स जहिले पनि सुदनको पक्षमा छ, भोलि पनि छ, आज पनि छ। अनि भोलिको दिनमा हाम्रो पक्षले के गर्नुपर्छ भने चाहिँ त्यो हामी गरेको हुन्छौँ।